सो हेलो नमस्ते सबैजनालाई, स्वागत छ तपाईलाई आजको हाम्रो भिडियोमा। र आज चाहिँ हामी एउटा स्टकको बारेमा कुरा गर्न जाँदैछौँ जुन हो UNHPL, United Hydro Power Limited। र अस्तिको क्यान्डल हेर्नुहुन्छ भने UNHPL लगभग पनि 14.5% घटेर बन्द भएको छ, यानि कि 14.79% चाहिँ घटेर चाहिँ बन्द भएको छ। र यसमा भोल्युम पनि हेर्नुहुन्छ भने 6.5 लाखको भोल्युम पनि आएको छ। र यसको अघिल्लो दिनमा यदि हेर्नुहुन्छ भने यो स्टकले चाहिँ 11% को गेन गरेको छ। र यो दिनको यदि लास्ट मिनटमा हेर्नुहुन्छ भने लगभग पनि 10 सेकेन्डको क्यान्डलमा यदि हेर्नुहुन्छ भने लगभग पनि 17, 17.5, 18 हजारको किताले चाहिँ सर्किट हानेको चाहिँ हामीले यहाँ देख्न सक्छौँ हैन लास्ट 10 सेकेन्डमा। र त्यसको भोलिपल्ट यदि हेर्नुहुन्छ भने ठ्याक्कै नेगेटिभ क्यान्डलले चाहिँ क्लोज भएको छ। र यसबाट के देख्न सकिन्छ भन्दाखेरि चाहिँ यो क्यान्डल यसरी नेगेटिभ बनाउनको लागि नै यो अघिल्लो क्यान्डलले चाहिँ एउटा म्यानिपुलेट गरेको जस्तो पनि हामीले यहाँ देख्न सक्छौँ है त। सो UNHPL एउटा यस्तो कम्पनी हो जुन कम्पनी चाहिँ तपाईको यदि हेर्नुहुन्छ भने लगालग तपाईको एकदम अप ट्रेन्डमा गइरहेको स्टक्स हो यो चाहिँ। यदि हेर्नुहुन्छ भने तपाईको विगत 2023 सालदेखि नै यो बुलिस स्ट्रक्चर चाहिँ मेन्टेन गरेर आएको चाहिँ यो स्टक हो हैन। अहिलेसम्म पनि यसले कुनै पनि खालको चाहिँ बेयरिस स्ट्रक्चर चाहिँ बनाएको थिएन र यसले चाहिँ धेरै इन्भेस्टर र ट्रेडरहरूलाई चाहिँ राम्रो रिटर्न पनि जेनेरेट गरेर दिएको छ हैन। यो नेप्से घट्दा पनि यो स्टक बढ्ने गरेको पनि हामीले देख्न सक्छौँ है त। र अब यसको हामी एउटा सानो स्ट्रक्चर म्यापिङ गर्छौँ है त। सो स्ट्रक्चर हेर्दाखेरि हामी चाहिँ यो लोबाट यो हाईलाई लिन्छौँ हैन, यो चाहिँ हाम्रो डेली टाइम फ्रेममा छौँ हैन। सो हामी यो पुरै एउटालाई चाहिँ यो होल एउटालाई चाहिँ हामी स्विङ लिन्छौँ र त्यसपछि भनेको यो यसलाई हामी लो मान्छौँ हैन। यहाँदेखि मार्केट यसरी तल झरेको छ र यसलाई हामी लो मान्छौँ र त्यसपछि फेरि अर्को एउटा यो पुरै सिङ्गल मुभलाई चाहिँ हामी एउटा हाई मान्छौँ र त्यसपछि फेरि एउटा लो मान्छौँ है। त्यसपछि फेरि यो हाई लो, त्यसरी हाई लो गर्दै त्यसरी यसलाई हामी यो पुरै यसलाई चाहिँ हामीले यसरी लिन मिल्यो। त्यसपछि हेर्नुहुन्छ भने फेरि अर्को एउटा चाहिँ हाई बनाएको छ, त्यसपछि फेरि लो। अब चाहिँ यहाँ के गरेको छ भन्दाखेरि लगभग पनि जुन यो क्यारेक्टर फलो गरेर आएको छ नि, एउटा तपाईँको यो बुलिस स्ट्रक्चरमा के हुन्छ भन्दाखेरि चाहिँ यो तपाईँको बढाइ चाहिँ धेरै हुन्छ, रिट्रेसमेन्ट थोरै हुन्छ हैन। तपाईँको स्ट्रक्चर बुलिस हुँदाखेरि तपाईँको धेरै बढ्ने गर्छ र थोरै घट्ने गर्छ क्या हैन। यसको क्यारेक्टर चाहिँ के छ भन्दाखेरि ल हेर्नुहोस् है, तपाईँको यो यदि हेर्नुहुन्छ भने ठ्याक्क एउटा बढिसकेपछि हैन तपाईँको धेरै बढ्छ र थोरै घट्छ, धेरै बढ्छ थोरै घट्छ हैन। सो सेम यता पनि यस्तै भइरहेको छ हैन। तपाईँको अब यो हेर्नुहुन्छ भने तपाईँको अब यो धेरै बढ्यो थोरै घट्यो, तर अब यहाँ चाहिँ के भइदियो भन्दाखेरि यसले चाहिँ खासमा चाहिँ यसरी यसरी जानुपर्ने हो नि त हैन, किनकि यो धेरै बढेर थोरै घट्यो, त्यसपछि धेरै बढेर थोरै घट्नुपर्ने हो। तर यहाँ चाहिँ के भइदियो भन्दाखेरि तपाईँको यो हाई नगइकन लगभग पनि तपाईँको यो हाईको माथि राम्रो एउटा मुभ नगइकन तपाईँको चाहिँ यहीँनिर चाहिँ एउटा चाहिँ लगभग पनि एम प्याटर्न जस्तै बनाएको छ हैन। अब यसले चाहिँ एउटा के देखाएको छ भने एउटा विकनेसको साइन पनि देखाएको छ है त। किन भन्दाखेरि तपाईँको एउटा बुलिस स्ट्रक्चरको यस्तो क्यारेक्टर के छ कस्तो हुन्छ भन्दाखेरि लगभग पनि अब यता हेर्नुहुन्छ भने लगभग पनि एउटा ब्रेक अफ स्ट्रक्चर हुन्छ हैन। एउटा कि हाईलाई चाहिँ ब्रेक गर्दै गर्दै चाहिँ जाने गर्छ। सो यो चाहिँ एउटा क्यारेक्टर हो। सेम यहाँ पनि हेर्नु सक्नुहुन्छ, यो यसरी हाईलाई चाहिँ यसरी ब्रेक गर्दै गर्दै गइरहेको छ, यता पनि यसरी। अब यो केसमा के भइदियो भन्दाखेरि यहाँ चाहिँ तपाईँको के भइदियो एउटा एम प्याटर्न जस्तै डबल टप जस्तै बनाइदियो है त। सो यसले चाहिँ एउटा चाहिँ के गर्न सकेन भन्दाखेरि एउटा एकदम एउटा माथि हाई लगेर चाहिँ क्लोजिङ दिन सकेन, यानि कि यो हाईको माथि चाहिँ एउटा राम्रो लेभलमा चाहिँ गएर चाहिँ बस्न सकेन, यानि कि प्राइस चाहिँ मेन्टेन हुन सकेन। यसले चाहिँ एउटा यो लेभलमा चाहिँ तपाईँको एउटा यस्तो खालि स्ट्रक्चर चाहिँ बनाएको छ, यो चाहिँ अलिकति विकनेसको साइन पनि देखिन्छ हैन। अब हेर्नुहुन्छ भने तपाईँको स्ट्रक्चर अहिलेसम्म पनि बुलिस नै छ हैन। जबसम्म अब यो लेभललाई चाहिँ यदि ब्रेक गर्छ भने हैन, अब यो लेभल चाहिँ लगभग पनि तपाईँको ब्रेक भएको छैन अहिलेलाई हेर्नुहुन्छ भने यो लेभल, किनकि तपाईँको यो स्ट्रक्चर बुलिस छ हैन। अब यसको माथि पनि हेर्नुहुन्छ भने एउटा क्लोजिङ त दिएको छ तर राम्ररी चाहिँ तपाईँको सस्टेन चाहिँ गर्न सकेको छैन हैन। जस्ट एउटा लिक्विडिटी लिएर चाहिँ तल आएको जस्तो पनि देखिन्छ है त। सो अब हेर्नुहुन्छ भने ठ्याक्कै यो एउटा लेभल छ नि, यो यसलाई यो सपोर्ट एउटा यो सपोर्टलाई यदि ब्रेक गर्छ भने अब मार्केटको अर्को डिमान्ड जोन चाहिँ कुन हुन सक्छ भन्दाखेरि ठ्याक्क तपाईँको चाहिँ हाम्रो नेक्स्ट डिमान्ड जोन चाहिँ यो एरिया हुन्छ है त। किनकि स्ट्रक्चर अहिले पनि बुलिस छ, किनकि एउटा स्ट्रक्चर ब्रेक भइसकेपछि हाम्रो यो अर्डर ब्लक हुन्छ। अब यहाँनिर त स्ट्रक्चर ब्रेक भएको छैन। अब यहाँनिर चाहिँ अब यदि यसलाई ब्रेक गर्छ, यदि होइन यहीँबाट चाहिँ तपाईँको यदि रिभर्सल आउँछ भने पनि त्यो पनि पोसिबल छ है त। जस्तै कि होइन अब मार्केट चाहिँ यहीँबाट चाहिँ यसरी रिभर्स भएर यसैलाई नै ब्रेकआउट दिएर पनि जान सक्छ। यो एउटा सिनारियो 1 भयो हैन, एउटा सिनारियो 1 भयो। र अर्को भनेको चाहिँ यो लेभलमा आएर चाहिँ तपाईँको यसरी यसरी पनि जान सक्छ है त। सो दुईटा सिनारियो छ हुने, तर हामीले चाहिँ के हेर्नुपर्छ भन्दाखेरि यसको डिमान्ड जोनलाई चाहिँ हामीले एकदमै राम्ररी ख्याल गर्नुपर्ने हुन्छ है, किनकि अब यहाँनिर यसले एम प्याटर्न बनाएको छ, यानि कि यसको माथि जान सकेको छैन र आफ्नै स्विङ लोलाई यदि यसले ब्रेक गर्छ भनेदेखि यो अब केहीसम्म चाहिँ नेगेटिभ भइसकेको हो भन्ने चाहिँ हामीले बुझ्न सकिन्छ है त यहाँबाट चाहिँ। अब यो अस्तिको क्यान्डल हेर्दाखेरि चाहिँ एकदमै तपाईँको एउटा नेगेटिभ क्यान्डल नै बनेको छ होइन, एकदमै 15%ले लगभग पनि 15%ले नै घटेको छ होइन। यो चाहिँ एउटा राम्रो सिग्नल चाहिँ होइन होइन। अब यो एउटा क्यान्डल छ, यो क्यान्डललाई चाहिँ के गरेको छ भन्दाखेरि पुरै इन्गल्फ गरिदिएको छ, पुरै ताकेको छ होइन। यो एउटा राम्रो क्यान्डल बनेको थियो, लास्ट तपाईँको मिनेटमा चाहिँ एकदम म्यानिपुलेसन भएर चाहिँ यो 532-33 मा चाहिँ क्लोजिङ हुन पुग्यो। तर नेक्स्ट डे चाहिँ के भइदियो भन्दाखेरि तपाईँको यसरी रातोमा चाहिँ क्लोजिङ हुन पुग्यो है त। अब यो क्यान्डलले के देखायो भन्दाखेरि अब चाहिँ यो केही हद तलसम्म चाहिँ जान सक्ने चाहिँ यसले चाहिँ सङ्केत गरेको चाहिँ देखिन्छ है त। किनभने अब यो ग्रिन क्यान्डलको मुनि क्लोजिङ दिनु नपर्ने थियो तर दियो है। अब यसले चाहिँ अलिकति सेलिङ चाहिँ अलिकति स्ट्रङ छ भन्ने चाहिँ हामीले बुझ्न सक्छौँ है त। भनेपछि अब यो लो छ, यो लोलाई यदि राम्ररी क्यान्डल क्लोजिङ गरेर यदि ब्रेक दिन्छ भने हाम्रो अर्को पोटेन्सियल डिमान्ड एरिया भनेको यो एरिया हुन्छ है त। अब यहाँबाट कि त यहाँबाट रिभर्सल आउन सक्छ होइन, कि नभए अब यो एरियामा पनि एउटा राम्रो प्राइस एक्सन बन्यो अथवा भने चाहिँ हामीले यो एरिया यो लेभलको टार्गेट राख्न सकिन्छ होइन। त्यसपछि अब यो लेभलमा पनि राम्रो प्राइस एक्सन बनेन भने यसले अर्को डिमान्ड खोज्छ जुन चाहिँ हो तपाईँको यो एरिया। यहाँ पनि एउटा राम्रो स्ट्रक्चर ब्रेक भएको छ भनेपछि तपाईँको 335 को एरियामा पनि एउटा चाहिँ राम्रो डिमान्ड जोन छ है त। सो यस्तो पनि हुन सक्छ यो स्टकमा चाहिँ। र एउटा राम्रो विगत केही वर्षदेखि नै एकदम राम्रो तपाईँको स्ट्रक्चर मेन्टेन गरेर आएको स्टक चाहिँ होइन, अहिले चाहिँ अलिकति चाहिँ तपाईँको यसको स्ट्रेन्थ चाहिँ अलिकति विक भइरहेको जस्तो चाहिँ हामीले यहाँ यो चार्टले चाहिँ देखाइरहेको छ है त। र अब डेलीमा पनि यदि हेर्नुहुन्छ भने डेलीमा पनि तपाईँको लगभग पनि हामीले यसलाई यसरी पनि हेर्न सकियो है। अब जस्तै कि तपाईँको चाहिँ अब यो एउटा चाहिँ हाई बनायो, मानिलिउँ एउटा हाई बनायो, त्यसपछि एउटा लो, त्यसपछि फेरि हाई, एउटा चाहिँ ब्रेक दियो है। त्यसपछि फेरि अब यो लो त यो त स्ट्रक्चर ब्रेक भइसक्यो भनेपछि यो लो तपाईँको अर्डर ब्लक गर्छ, यो लो ब्रेक हुन नपर्ने हो। अब यहाँनिर के गरेको छ भन्दाखेरि ब्रेक भएको छ। सो यहाँनिर चाहिँ एउटा ब्रेक दिएको छ होइन। त्यसपछि अब के दियो भन्दाखेरि आफ्नै लोलाई यसले ब्रेक गरिदिइसक्यो भनेपछि अब यो केही हदसम्म नेगेटिभ भयो। अब फेरि यस्तरी गयो, फेरि तपाईँको यहाँनिर गएर एउटा स्ट्रक्चर ब्रेक गर्यो, यानि कि यसको माथि लिक्विडिटी थियो, लिक्विडिटी पनि लियो, लिक्विडिटी लिएर पुरै तपाईँको डाउन साइडतिर गएको छ होइन। भनेपछि यो अलरेडी यसरी नेगेटिभ भएको छ, यहाँ पनि एउटा तपाईँले क्यारेक्टरमा सिफ्ट भइसक्यो होइन। यो स्ट्रक्चर यहाँ पनि एउटा स्ट्रक्चर ब्रेक थियो होइन, किनकि यहाँबाट एउटा इम्पल्स मुभ आयो, यसको हाईको माथि एउटा लिक्विडिटी लग्यो होइन। लिक्विडिटी लगिसकेपछि त्यसपछि यो लो जुन यो लो छ नि आफ्नै लोलाई पनि यसले ब्रेक गरेर र यो मेजर स्विङ लोलाई पनि यसले ब्रेक गरेको छ। क्यान्डल अलरेडी क्लोजिङ भइसक्यो भनेपछि हामी अलिकति सतर्क हुने बेला भइसक्यो। सो युएनएचपिएल अहिले चाहिँ त्यस्तो हतिपति बढिहाल्ने अथवा चाहिँ तपाईँको स्ट्रङ होइन बुलिस सिग्नल चाहिँ देखाइहाल्ने भन्ने चाहिँ अहिले तत्कालै चाहिँ त्यस्तो सिनारियो बनेको छैन। सो तपाईँले चाहिँ अलिकति यो स्क्रिप्टमा चाहिँ अलिकति चाहिँ केयरफुल हुनुपर्ने हुन्छ होइन, किनकि यसले के थाहा तपाईँको एउटा अर्को डिमान्ड जोनलाई खोजेको पनि हुनसक्छ जुन यो छ है। यो लेभलको सरी यो एरियामा चाहिँ तपाईँको चाहिँ एकदम राम्रो चाहिँ एउटा चाहिँ कन्सोलिडेट गरेर चाहिँ एउटा राम्रो एकुमुलेसन भइदियो भने चाहिँ त्यसले अपसाइडको सिग्नल देखाउन सक्छ होइन। यदि होइन तपाईँको चाहिँ ल अब यो एरियामा पनि राम्रो प्राइस एक्सन बनेन भने अथवा तपाईँको यो एरियामा चाहिँ हाम्रो एउटा बाई सेटअप बनेन भने चाहिँ यसले अझै पनि तल जाने सङ्केत चाहिँ देखाउन सक्छ है त। सो ओभरअल तपाईँको पुरै यो नेगेटिभ भइसक्यो है त। यहाँ ब्रेक दिएर यहाँ क्लोज दिएर फेरि यहाँनिर फेरि तपाईँको एउटा इन्टरनल स्ट्रक्चर बनाएर यो तपाईँको बाई साइड लिक्विडिटी लगेर झरेको छ भनेपछि अलिकति चाहिँ केयरफुल हुनुपर्ने बेला छ है त। अब त्यसपछि हेर्नुहुन्छ भने हामी अब डेलीमा चाहिँ एफबिजीहरू हेर्छौँ है त। एफबिजीहरू कहीँ कतै केही छ कि सो यो स्टकमा चाहिँ भन्दाखेरि ओके ल मैले एउटा भर्खर यहाँ देखेँ तिनवटा क्यान्डलको ठ्याक्क फर्स्ट सेकेन्ड थर्ड, ओके यहाँनिर एउटा फेयर भ्यालु ग्याप छ। त्यसपछि भनेको यो ग्याप चाहिँ अलरेडी फिल भइसक्यो, यो भ्यालिड हुँदैन। सो अनि यतापट्टि चाहिँ तपाईँको यो एउटा ब्रेक छ है, ब्रेक छ यो अब तपाईँको लगभग पनि डिमान्ड जोन एरियामा अर्डर ब्लक एरियामा एफबिजी छ है त। सो यो एरियामा पनि आउन सक्ने चान्सेस चाहिँ छ है त। सो हामीले चाहिँ यहाँनिर चाहिँ एकचोटि हेर्न सक्छौँ है त, किनकि अलरेडी यहाँ यो पनि एउटा स्ट्रक्चर ब्रेक छ भनेपछि यो तपाईँको पोटेन्सियल डिमान्ड जोन हुन सक्छ है। र त्यसपछि भनेको अब अर्को एफबिजी हेरौँ है त। अब यो कति जति अब यो लेभलबाट रियाक्ट गर्छ भने त ठिकै छ माथि जान, होइन यो लेभलबाट रियाक्ट गरेन भने अब यसले अर्को डिमान्ड जोन खोज्छ। यो भनेको अहिलेको लागि चाहिँ रिसेन्टली चाहिँ म यो डिमान्ड जोन चाहिँ एकदम हेर्छु, किनभने यहाँनिर रेड क्यान्डल्सहरू रहेको छ होइन, एउटा तपाईँको यहाँ स्ट्रक्चर बनेको छ। अनि अर्को भनेको मैले फेरि यहाँ फेयर भ्यालु ग्याप देखेँ, यो क्यान्डल र यो आएको छ कि छैन है त यो यहाँ। ओके ल फर्स्ट सेकेन्ड थर्ड, ल यो एरियामा पनि आएको छैन भनेपछि यहाँ पनि आउन एकचोटि सक्छ है त। अब सिनारियो 1 2 3 भन्यो होइन, तिनवटा सिनारियो भन्यो। अब कुन लेभलबाट, जुन लेभलबाट चाहिँ एउटा राम्रो बाई सेटअप बन्छ अथवा राम्रो प्राइस एक्सन बन्छ त्यहीँबाट रिभर्सल हुने चान्सेस चाहिँ हाई हुन्छ है त। अब यसमा हेर्नुहुन्छ भने यो लेभल छ, अब हामीले यो लेभलमा हेर्नु पर्यो। यो लेभलमा चाहिँ तपाईँको अब यस्तो सेटअप बन्नु पर्यो, लगभग पनि तपाईँको चाहिँ यहाँनिर आएर होइन यस्तो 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 सेटअप बन्नु पर्यो। यसरी लिक्विडिटी लगेर यसरी चाहिँ आफ्नै हाईलाई यदि ब्रेक गरेर एउटा रिट्रेसमेन्ट दिन्छ भने त्यहाँ चाहिँ एउटा बाई सेटअप बन्छ हाम्रो होइन। सेम चिज फेरि यो लेभलमा बन्छ भने पनि यहाँनिर चाहिँ हामीले पार्सियल एन्ट्री लिन सक्छौँ। त्यसपछि भनेको यो लेभल, सो कुन चाहिँ लेभलमा, जुन लेभलमा गर्छ त्यही लेभलमा हामीले चाहिँ रिस्क लग्नुपर्ने हुन्छ है त। सो युएनएचपिएलको लगभग पनि तपाईँको अहिले अर्डर ब्लक अथवा डिमान्ड जोनमा चाहिँ आउन सक्ने चाहिँ प्रोभाबिलिटी चाहिँ देखिरहेको छु है त। अब यसको तपाईँको हामीले डेली हेरिहाल्यौँ, अब यो सँगसँगै हामी चाहिँ एकचोटि विकली पनि हेर्छौँ है त। सो विकलीमा चाहिँ के भइरहेको छ भन्ने कुरा चाहिँ हामी एकचोटि सरसर्ती हेर्छौँ है त। सो विकलीमा अलिकति क्लियर हुन्छ, किनकि डेलीमा तपाईँको धेरै नोइज हुन्छ, विकलीमा अलिकति क्लियर हुन्छ कि के भइरहेको छ भन्ने कुरा चाहिँ विकलीमा चाहिँ अलिकति सजिलो हुन्छ क्या। ल हामी टपमा हेर्छौँ है त, यानि कि अलिकति यो टपमा एउटा ग्रिन क्यान्डल छ है। अब हुन त यो एउटा तपाईँको ग्रिन क्यान्डल छ, यो ग्रिन क्यान्डललाई यो रेड क्यान्डलले चाहिँ इन्गल्फ गरिसक्यो भनेपछि यो तपाईँको नेगेटिभ भइसक्यो, यहाँबाट सप्लाई आयो, यो क्यान्डलले चाहिँ इन्भ्यालिड गरिदियो है। अब ल ठिक छ, यो क्यान्डलले पनि लगभग पनि हेर्न सक्नुहुन्छ भने यो ग्रिन क्यान्डल छ, यो ग्रिन क्यान्डलको मुनि पनि यदि क्लोजिङ दिन्छ भने यो फेरि नेगेटिभ हुन्छ है त। भनेपछि हाम्रो यो क्यान्डलले चाहिँ दिएको छ है त। एकचोटि राम्ररी हेरौँ। सो ओके, यहाँनिर केही प्रब्लम थिएन, तर यहाँनिर चाहिँ यसले चाहिँ बिगार्यो, किनकि मुनि क्लोजिङ भइदियो नि त। अब यो एरियामा पुरै नेगेटिभ भइदियो होइन, यहाँसम्म ठिक थियो, यो क्यान्डलले चाहिँ पुरै बिगारिदियो। ल त्यसपछि भनेको हाम्रो अब त्यही हो, विकली डिमान्ड जोन पनि ठ्याक्कै यो छ। अब विकली डिमान्ड जोनलाई के गरेको छ भने त विकली डिमान्ड जोनलाई नै यसले, ओहो विकली डिमान्ड जोन यो एउटा इन्गल्फिङ, यो रेड क्यान्डललाई यसले इन्गल्फ गरेको छ भनेपछि इन्भ्यालिड भइसक्यो यो। ओके ल विकलीबाट पनि हामी नेगेटिभ भइसक्यौँ, यो क्यान्डलको मुनि नै यहाँ क्लोजिङ भइसक्यो भनेपछि यो इन्भ्यालिड भयो। अब हामी अर्को डिमान्ड जोनमा हेर्छौँ, यो डिमान्ड जोन है, यो पनि एउटा इन्गल्फिङ हो है। यहाँ पनि एकचोटि चाहिँ राम्ररी आएर चाहिँ यहाँबाट पनि बढ्न सक्ने चान्सेस हो, प्रोभाबिलिटी छ। तर मेजर स्ट्रक्चर त यो हो नि त। हेर्दाखेरि चाहिँ यो यस्तरी गयो, यस्तो डाउन गयो, त्यसपछि यो हो नि त मेजर ब्रेकअप स्ट्रक्चर। अब यसलाई त हामीले इन्टरनल पनि मान्न मिल्यो नि त। यो हुन त यो पनि एउटा स्ट्रक्चर ब्रेक हो, तर यो त एउटा मेजर स्ट्रक्चर ब्रेक हो नि। मेजर स्ट्रक्चरको डिमान्ड जोन भनेको यो हुन्छ त। सो यो एरिया चाहिँ इम्पोर्टेन्ट छ। ल अब ठ्याक्कै यदि हेर्नुहुन्छ भने हाम्रो पोटेन्सियल डिमान्ड एरिया के ल यो रेड क्यान्डल हुन्छ। अब यहाँबाट कस्तो प्राइस एक्सन बन्छ भन्ने कुरा हो। त्यसपछि भनेको विकली एफबिजी यो भइहाल्यो, यस्तो स्ट्रङ एरिया छ, विकली एफबिजी भइहाल्यो, प्लस विकली डिमान्ड जोन यो रेड क्यान्डल भइहाल्यो। सो विकलीबाट अलिकति हामी क्लियर हुन सक्छौँ है त। अब एउटा ट्रेन्ड लाइनबाट पनि एकचोटि हेरौँ है त, ट्रेन्ड लाइनले कस्तो बनाएर आएको छ। ओके ठ्याक्क या यो लेभल नभए अब के त, अब यो लेभल ट्रेन्ड लाइनको सपोर्ट त यहाँ देखाइरहेको छ। अब हेरौँ कस्तो रियाक्ट गर्छ। र त्यसै गरी हामी जान्छौँ मन्थलीमा। सो ओके मन्थलीमा झन् क्लियर हुन्छ है त। यदि हेर्नुहुन्छ भने मन्थलीमा चाहिँ अलिक मजाले क्लियर हुन्छ, किन भन्दाखेरि तपाईँको अब मन्थली कस्तो क्यान्डल बनेको छ। ल मन्थली, ओहो यहाँ नेगेटिभ भइसक्यो मन्थली, यो नेगेटिभ, यो एउटा ग्रिन क्यान्डल, तपाईँको यो ग्रिन क्यान्डललाई मन्थली यो क्यान्डलले तपाईँको यो मार्चको क्यान्डललाई चाहिँ यो अप्रिलको क्यान्डलले पुरै धागिदिइसक्यो भनेपछि मन्थली नै नेगेटिभ भइसक्यो। भनेपछि युएनएचपिएल अब पोजिटिभ छैन है। युएनएचपिएल अहिले हालसालै लिनुको लागि चाहिँ हेर्न मिल्दैन, किनकि युएनएचपिएल हेर्न सक्नुहुन्छ मन्थली डिमान्ड जोन यहाँ छ हाम्रो, जुन चाहिँ तपाईँको 374 देखि 414 को बिचमा चाहिँ हाम्रो मन्थली डिमान्ड जोन छ। भनेपछि यो एरियामा चाहिँ केही हदसम्म आउन सक्छ कि भन्ने चाहिँ हामीले हेर्न सक्छौँ, किनकि यहाँ अलरेडी तपाईँको मन्थली इन्गल्फिङ देखिसक्यो। मन्थली इन्गल्फिङ भनेको धेरै पावरफुल हुन्छ, तपाईँको डेली विकली भन्दाखेरि मन्थलीमा एकदमै पावरफुल हुन्छ है त। सो मन्थलीबाट चाहिँ यस्तो छ। अब इन्डिकेटरको मन्थलीमा हामी बोलिङ्गर ब्यान्ड चाहिँ लगाएर हेर्छौँ। बोलिङ्गर ब्यान्डको पनि ल हेर्नुहोस् ठ्याक्क मिडल ब्यान्ड, मन्थली बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड ठ्याक्क यो एरियामा बसेको छ, जुन चाहिँ तपाईँको लगभग पनि 411 कोमा चाहिँ बोलिङ्गर ब्यान्डको सपोर्ट छ। भनेपछि यो एरिया यसको भित्र नै छ, हेर्नुहोस् यसको भित्र नै छ, डिमान्ड भित्र नै छ, यो एरियामा चाहिँ एकचोटि ट्याप हुन सक्छ कि त्यसपछि चाहिँ एउटा राम्रो चाहिँ तपाईँको मुभ दिन सक्छ कि भन्ने कुरा हो। सो हामीले चाहिँ कन्फर्मेसन हेर्नुपर्ने हुन्छ। सो यतिकै हामीले बाई सेल चाहिँ गर्न मिल्दैन। सो यो थियो तपाईँको युएनएचपिएलको चार्ट एनालिसिस होइन। अब कतिपय मान्छेहरू चाहिँ अब यसमा के भएको होला, यो 81 14 14.5% घटिसकेपछि लगभग पनि 15% घटिसकेपछि चाहिँ एउटा प्यानिक चाहिँ हुन्छ है। भन्दाखेरि एकदमै अब यो के भइरहेको छ युएनएचपिएलमा भन्ने चाहिँ यदि तपाईँले लागिरहेको छ भने यो भिडियोबाट पक्कै पनि तपाईँलाई अलिकति क्लियर चाहिँ भयो होला है। र यस्तै भिडियो हेर्नको लागि चाहिँ प्लिज मलाई सब्सक्राइब गर्नु होला र च्यानललाई लाइक कमेन्टहरू पनि गरिदिनु होला र यस्तै आउने दिनमा चाहिँ यस्तै भिडियोजहरू हामी ल्याइराख्नेछौँ। So thank you for watching and keep supporting and happy trading.